निर्वाचनसँगै काम चलाउको हैसियतमा पुगेको शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले देशलाई दूरगामी आर्थिक भार पार्ने थुप्रै निर्णय गरेको छ। पछिल्लो समय सरकार हस्तान्तरणको मनस्थितिमा पुग्नुभएका प्रधानमन्त्री देउवाले शहीदको संख्या थपेर निकै आलोचना खेप्नु पर्यो। मंसिर 10 र 21 गते गरी दुई चरणमा प्रदेश र
मंसिर 10 र 21 गते गरी दुई चरणमा प्रदेश र प्रतिनिधिसभा चुनाव सम्पन्न गरेको देउवा सरकारले माघ 11 गते वृद्ध भत्ता दिने उमेर हद 70बाट घटाएर 65 वर्ष पुगेका नागरिकलाई वृद्ध भत्ता दिने निर्णय गरेको छ। सरकारको यो निर्णयबाट मुलुकलाई थप 15 अर्ब भन्दा बढी भार थपिएको छ। देउवा सरकारले माघ 22मा सशस्त्र द्वन्द्वका क्रममा मारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धानका प्रहरी, निजामती कर्मचारी र शिक्षकलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। तर त्यसरी शहीद हुनेहरूको संख्या कति हो भन्ने यकिन तथ्याङ्क अझै छैन। त्यसैगरी निर्वाचनपछि देउवा सरकारले 2036 सालमा धनकुटाको छिन्ताङमा राज्य पक्षबाट मारिएका 16, चितवनको बाँदरमुडेमा तत्कालीन विद्रोही माओवादीको एम्बुसमा परी मारिएका 38, सोलुको टिम्बुरबोटे काण्डसहित विभिन्न कालखण्डमा ज्यान गुमाएका थप 190लाई शहीद घोषणा गरेको छ। माघ 11 गतेको मन्त्री परिषद बैठकबाट भूकम्प तथा बाढी पीडितहरूलाई अनुदान स्वरूप दिँदै आएको 3 लाखमा 1 लाख थप गरेर दिने निर्णय पनि सरकारबाट भएको छ। त्यसैगरी पुस 13 गते क्यान्सर, मृगौला तथा स्पाइनल इन्जुरी भई प्यारालाइसिस बिरामीलाई मासिक 5000 रुपैयाँ जीविकोपार्जन भत्ता दिने निर्णय पनि देउवा सरकारबाट भएको छ। यसबीच सरकारले अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई आजीवन मासिक 5000 रुपैयाँ भत्ता दिने निर्णय गरेको छ। त्यसैगरी देउवा सरकारले जाँदा जाँदै केही स्थानमा कार्यकर्ता र निकटस्थ व्यक्तिहरूलाई नियुक्ति दिएको छ। 1 करोडसम्मको लगानीमा सुरु हुने व्यवसायमा महिला, दलित र अल्पसंख्यकको नाममा निशुल्क दर्ता गर्ने निर्णय पनि सरकारले गरेको छ।